नमस्कार, म सुन्दर कसजु। आज म केही फरक विषयमा कुरा गर्नको लागि तपाईहरु समक्ष उपस्थित भएको छु। हामी सानो हुँदाखेरि रिडीमा चाहिँ भूतको कथाहरू, हल्लाहरू धेरै सुन्थ्यौँ। त्यही भूतको कथाहरू सुनाउनको लागि आज म तपाईहरु समक्ष उपस्थित भएको छु। रिडीमा धेरै कुराहरू सुनिन्थ्यो, धेरै थरीका भूतहरू छन् भनेर सुनिन्थ्यो। रिडीमा कोही ठाउँमा भकुन्डे भूत हुन्थ्यो, कोही ठाउँमा मुर्कट्टा भूत हुन्थ्यो, कोही ठाउँमा सेतो भूत हुन्थ्यो, कोही ठाउँमा किचकर्नी हुन्थ्यो, कोही ठाउँमा फलामको लुगा लाउने बक्सी हुन्थ्यो। यी बक्सीहरू, यी भूतहरू रिडीको कहाँ कहाँ थिए, कस्ता कस्ता हल्लाहरू हामीले सानोमा सुन्थ्यौँ। त्यो बाल्यकालको इतिहास, त्यो कुराहरूलाई सम्झाउनको लागि आज म तपाईहरुसमक्ष यो भिडियो ब्लग बनाएर उपस्थित भएको छु। मैले सानोमा सबैभन्दा धेरै सम्झना आउने एउटा भूतको चाहिँ कथा भनौँ कि एउटा त्यो मिथक जस्तो सुनेको। सबभन्दा पहिला चाहिँ यो अहिलेको गणेश भैरव मन्दिर चाहिँ सुगन्ध बिहार टोलभन्दा अलिक तलपट्टि गणेश भैरव मन्दिरबाट त्यो बेलाको हाइभिजन हल जाने त्यो जुन गल्ली थियो, त्यहाँनिर चाहिँ मुर्कट्टा भूत थियो गरी। अनि राति चाहिँ 11-12 बजे त्यो भूत चाहिँ बाहिर निस्केर मान्छेलाई तर्साउन दिन्छ भन्ने खालको हल्ला सुनेका थियौँ हामीले सानोमा। अनि त्यो ठाउँमा चाहिँ के गरेर राति हिँड्न पर्यो भने खुट्टामा लगाइरहेको चप्पल हातमा लिएर एक सासमा दुगुरेर त्यो बाटो कटाएको अनुभव मलाई छ। हामीलाई त्यो बेलामा सानो छँदाखेरि यो समाजमा रहेका के बुजुर्गहरूले, त्यतिखेरका हाम्रो अग्रजहरूले हामीलाई त्यस्तै त्यस्तै कथाहरू धेरै सुनाउनुहुन्थ्यो। त्यो कथा कति जायज थियो नाजायज थियो आफ्नो ठाउँमा छ, त्यो बाल्यकालमा भूतको कथा सुन्नु। तर त्यो कथाहरू धेरै सुन्थ्यौँ र त्यो ठाउँमा हिँड्नु चाहिँ असाध्यै चुनौतीपूर्ण जस्तो लाग्थ्यो। अँध्यारो भइसकेपछि त्यहाँ त्यो बाटो क्रस गर्नु पऱ्यो भने सातो जान्थ्यो, अनि त्यो चप्पललाई चाहिँ हातमा लिएर दुगुरेर त्यो बाटो क्रस गरेको अनुभव मलाई छ। सायद तपाईँहरूलाई पनि त्यस्तो अनुभव छ कि छैन, छ भने कमेन्ट गर्नुहोस् है। यो त भयो मुर्कट्टा भूतको कुरा। अनि त्यसपछि त्यही बिहारनिर यतापट्टि लगभग आइसकेपछि अहिलेको बोर्डिङ स्कुल बिहारबाट हुलाक घर हुँदै यता बजारतर्फ निस्कने बाटोनिर फेरि भकुन्डे भूत थियो भन्ने हल्ला छ। त्यहाँनिर के हुन्थ्यो भने भकुन्डा जस्तो आकारको भूत चाहिँ राति 11-12 बजे चाहिँ बाहिर निस्कन्छ, उफ्रिँदै उफ्रिँदै मान्छे भएतिर आउँछ, फलानाले त्यहाँ भूत देखेको गरे भनेर त्यस्तो खालको हल्लाहरू चाहिँ हामीले सानोमा एकदम सुन्थ्यौँ। र त्यतिखेर लाइन पनि थिएन रिडीमा, अँध्यारो हुन्थ्यो। त्यो बाटोमा हिँड्न पनि असाध्यै हामीलाई धौनै पर्थ्यो, एक सासमै दुगुरेर त्यो बाटो क्रस गर्थ्यौँ। यो अनि आउँछ अर्को किचकर्नीको कथा। किचकर्नी भन्ने बित्तिकै हामीले चाहिँ कहाँ सम्झिन्छौँ भने अहिलेको चाहिँ यो गणेश भैरव मन्दिर छ जुन क्राउन होटलभन्दा त्यसको बगलमा चाहिँ टाकिचा पिपल भन्ने त्यो बर र पिपलको रुख थियो। अहिले चाहिँ त्यो कालीगण्डकी करिडोरले त्यो उसलाई त मासिसक्यो, त्यहाँ छैन। त्यहाँनिर चाहिँ खुट्टा पछाडि फर्केको किचकर्नी चाहिँ राति राति हिँड्ने गर्छ, मान्छेलाई रोक्ने गर्छ, छल्ने गर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ त्यति बेला चाहिँ हल्ला थियो, मिथक थियो। त्यहाँ पनि सबैजना जान डराउँथ्यो, एकदमै तर्सन दिन्छ भन्ने। त्यहाँनिर चाहिँ बर पिपलको रुख थियो, त्यो बर पिपलको रुखमुनि आएर ढुकेर बस्छ किचकर्नीले। अनि त्यो किचकर्नीको हात खुट्टाहरू पछाडि फर्केको हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ हामीले असाध्यै सुन्ने गर्थ्यौँ। त्यो ठाउँमा पनि किचकर्नी थियो रे भनेर हामीले चाहिँ यो कथा सुनेको हौँ। अब कुरा आउँछ राँके भूतको। अनि राँके भूत चाहिँ कहाँ देख्थ्यौँ भने हामीले चाहिँ यो अहिले कुसेनीको डाँडा माथि ख्याको डाँडामा सम्भवतः त्यतिखेर त्यहाँको मान्छेहरूले चाहिँ अरिङ्गाल पोल्नलाई त्यो राँको बालेको हुन्थ्यो होला त्यो जमानामा, त्यो बेलामा चाहिँ। अनि त्यही राँकोलाई अथवा मान्छे हिँड्नको लागि प्रयोग गरेको हुनसक्थ्यो होला। अनि हामीले यहाँ रिडी बजारबाट हेर्दाखेरि टिपी टिपी बत्ती बलिरहेको, त्यो राँको बलिरहेको देख्थ्यौँ। अनि हामीलाई के सुनाइन्थ्यो भने त्यो त राँके भूत हो, त्यो जङ्गलमा पनि यस्तो राति कहाँ मान्छे हुन्छ र, त्यहाँ त राँके भूतले राँको बालेर मान्छेलाई तर्साउन दिएको हो, त्यसले मान्छे त्यहाँबाट देख्यो चाल पायो भने त्यहाँबाट उडेर हामीसँगै आउँछ भन्ने खालको चाहिँ त्यस्तो खालको मिथकहरू हामीले सुनेका थियौँ, कथाहरू सुनेका थियौँ। र त्यस्तो बेला बेलामा कुसेनीको डाँडामा, ख्याको डाँडामा देखिन्थ्यो। अनि त्यसलाई चाहिँ हामी सानो हुँदाखेरि त्यो त राँके भूत हो भनेर हामी तर्सेर बस्थ्यौँ र एकदम भयभीत मुद्रामा त्यो दृश्यहरूलाई एकदम हेरेर बस्थ्यौँ। त्यसलाई चाहिँ राँके भूत नै हामी सम्झन्थ्यौँ, एकदम तर्सिन्थ्यौँ। अब कुरा आउँछ फलामको लुगा लगाउने बक्सीको कुरा। यो कहाँ थियो त भन्दाखेरि अहिले रिडीको लामो चौपारीको कुरा हो। त्यहाँनिर बर पिपलको पुराना ठुल्ठुलो रुखहरू थियो। अनि के मान्यता, के हल्ला हुन्थ्यो भने राति 12 बजेपछि चाहिँ तन्त्र विद्या सिक्ने मान्छेहरू चाहिँ त्यहाँ आउँथ्यो घरे पहिला पहिला चाहिँ तान्त्रिकहरू त पहिला पहिला साँच्चैकै आउँथ्यो भन्ने पनि सुनेको थिएँ मैले। त्यहाँ चाहिँ तन्त्रविद्यामा विश्वास गर्ने मान्छेहरू मसान घाट पनि नजिक हुने र त्यो रुखनिर आएर तन्त्रविद्या गर्थ्यो भन्ने हामीले चाहिँ सुनेका पनि हौँ र कतिले देखेको पनि थियो, तान्त्रिकहरू आउँथ्यो घरे। तर त्यसमा चाहिँ के पनि हामीले हल्ला सुन्थ्यौँ भने यो त होइन होला सायद भन्छु म, त्यहाँ फलामको लुगा लगाउने बक्सीहरू चाहिँ आएर त्यहाँ आएर चाहिँ तन्त्रविद्या गर्थ्यो, बक्सीहरू रुखमा चढ्ने अनि त्यहाँनिर चाहिँ तन्त्रविद्या साधना गरेर त्यो पिपलको रुखमुनि बस्थ्यो गरे भन्ने खालको हल्लाहरू खुबै सुनिन्थ्यो हामीले चाहिँ सानोमा चाहिँ। अनि राति भइसकेपछि त्यो गण्डकीको तटवर्ती इलाकाहरूमा हामी जान डराउँथ्यौँ, धेरै जसो मान्छे डराउँथ्यो। पहिला त रेडीमा लाइन पनि थिएन, लगभग 7-8 बज्ने बित्तिकै धेरै अन्धकार हुन्थ्यो, मान्छेहरू त्यहाँ हिँड्थेन। अनि त्यहाँ चाहिँ बक्सीहरूले बत्ती बालेर साधना गर्थ्यो, बक्सी विद्या सिक्थ्यो भन्ने हल्लाहरू त्यहाँनिर एकदम हुन्थ्यो। हामीले त्यस्ता त्यस्तै मिथकहरू एकदम सुनेका थियौँ, तर हामी त्यसले गर्दा त्यो ठाउँमा जान डराउँथ्यौँ। तर वास्तविकता त अरू नै थियो होला त्यहाँ चाहिँ। यस्ता खालको धेरै मिथकहरू हामीले चाहिँ सुनेर हुर्केका हौँ। मैले मेरो बाल्यकालमा भूतको कथाहरू यति धेरै सुनेको थिएँ, यति धेरै सामना गरेको थिएँ। मेरो आफ्नै घरमा पनि भूत थियो गरे, अहिले म यहाँ बसिरहेको घरमा। र हाम्रो चाहिँ हजुरबुवाको पालामा यो भूतले असाध्यै घरमा ढोका खोल्ने, भर्याङमा हिँड्ने जस्तो गर्ने, त्यो खालको अस्वाभाविक गतिहरू एकदम, गतिविधिहरू एकदम हुन्थ्यो गरे यहाँ चाहिँ। अनि मेरो हजुरबुवाले चाहिँ एकजना तान्त्रिकलाई बोलाएर यहाँबाट घरबाट त्यो भूतलाई तन्त्र विद्याको माध्यमले निकालेर बयरको रुख अहिले पनि छ, त्यो बयरको रुख माथि छ, त्यो बयरको रुखमा लगेर गाडेको हो गरे भनेर चाहिँ हाम्रो बुवाहरूले सुनाउनुहुन्छ। यो चाहिँ मेरो आफ्नै घरमा पनि भूत थियो गरे। र यसरी चाहिँ यो सानोदेखि नै भूतको घटनाहरू, कुराहरू, कथाहरू धेरै सुनेर चाहिँ म हुर्केको छु। सायद मेरो जेनेरेसनको अथवा मभन्दा अघिल्लो पुस्ताका व्यक्तिहरूले पनि धेरै सुन्नु भएको छ होला है, तपाईँहरूको लाइफमा पनि त्यस्तो सामना गर्नुभएको होला। मैले आज तपाईँहरूसमक्ष यो कुरालाई सेयर गरेको हो। तर यसले चाहिँ यो भूतको कथाहरूले चाहिँ एउटा मस्तिष्कमा, हाम्रो बाल मस्तिष्कमा चाहिँ एकदम त्यसले नेगेटिभ इफेक्ट गरिरहेको हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। मैले चाहिँ सानोमा चाहिँ धेरै चाहिँ त्यस्ता खालको भूतको कथाहरू सुनिरहेको हुनाले मलाई अझै पनि एक्लै दुक्लै बस्दाखेरि चाहिँ साँच्चै भूत छ कि भन्ने खालको महसुस हुन्छ, भूत आउँछ कि आउँछ कि भन्ने खालको त्यस्तो खालको एउटा भय एक किसिमको आउने रहेछ। त्यसले गर्दा यो बाल्यकालमा बालबालिकाहरूलाई चाहिँ भूतको कथाहरू सुनाउनु चाहिँ त्यति जायज होइन जस्तो लाग्छ। म असाध्यै तर्सिन्थेँ कुनै ठाउँहरूमा, जस्तो जहाँ भूतको छ अरे भनेर सुनेको ठाउँहरू छ, त्यो ठाउँमा जानलाई एकदम डराउँथ्यो। म जस्तो अरूहरू पनि हुनुहुन्छ होला। त्यसले गर्दा कम्तीमा पनि केटाकेटीहरूलाई चाहिँ हामीले चाहिँ भूतको कथाहरू, भूतको अस्तित्वको बारेमा चाहिँ जानकारी दिन चाहिँ त्यति जायज हुन्न जस्तो लाग्छ। र त्यो वास्तवमा एउटा काल्पनिक कुरा मात्रै थियो। र त्यतिखेर त्यो समाजले हामी जस्तो साना बालबालिकाहरूलाई त्यो बेलामा किन त्यसरी भूतको कथा सुनायो होला भनेर पनि मनमा लाग्दछ। र मलाई लाग्छ अबको हाम्रो जेनेरेसनहरूलाई, अबका बालबालिकाहरूलाई भूतको अस्तित्व र भूतको कथाहरूको बारेमा जानकारी दिनु चाहिँ उचित हुन्न होला जस्तो मलाई लाग्दछ। धन्यवाद।